चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता हुँदैन, प्रधानमन्त्री। बीआरआईलाई ऋणमा नभई अनुदानमा अघि बढाउनुपर्छ, सभापति देउवा। प्रधानमन्त्री भन्दा अगाडि परराष्ट्र मन्त्री राणा चीन जाने। एसपी थापासहित 4 जनामाथि थप अनुसन्धान गर्न सरकारी वकिलको निर्देशन। प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषद बैठक। प्रधानमन्त्रीले मन्त्रालयका सचिवहरूसँग गर्ने भनिएको छलफल स्थगित। काठमाडौँ महानगरले इमेल र हुलाकबाट पठायो एमालेलाई जरिवाना पत्र। ओलीलाई नेपालको सुझाव, कुन देशको भ्रमण पहिले गर्ने भन्ने तन्टाबाट मुक्त हुनुस्। रविलाई न्यायाधीशले भने, अहिले दोषी वा निर्दोष हुँ भनेर सोचिहाल्नु पर्दैन। कपिलवस्तुमा बाघको छालासहित एकजना पक्राउ। राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्दा झन ध्रुवीकरण बढ्छ। राहदानी सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने। मुक्तिनाथ म्युचुअल फन्ड 1मा 20 गतेदेखि आवेदन खुल्ने। स्रोत नखुलेको 62 लाख रकमसहित 3 भारतीय पक्राउ। काठमाडौँको अन्नपूर्ण चोकमा 9 लाख बराबरको चोरी। काठमाडौँ महानगरपालिकाले 16 दिने अभियान अन्तर्गत कुनै पनि कार्यक्रम नगर्ने। प्रहरीको ब्यारिकेडमा ठोक्किएर मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु। सभामुख घिमिरेले भेटे कम्बोडियाका प्रधानमन्त्री। अपडेट, नारायणगढ मुगलिन सडक खण्डमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। प्रधानमन्त्रीले भने, कसैले पनि विभेद महसुस गर्न नपरोस्। स्कुल बस दुर्घटना अपडेट, उपचारको क्रममा एक बालकको मृत्यु। वायु प्रदूषण बढेपछि वातावरण विभागले भन्यो, प्लास्टिकजन्य फोहोर नजलाउनु। उपनिर्वाचनमा तोकिए भन्दा बढी सवारी साधन प्रयोग नगर्न आयोगको निर्देशन। 15 अङ्क बढ्यो सेयर बजार, घट्यो कारोबार। सुनको भन्सार दर 20बाट 10%मा झारियो। ब्लाइन्ड टी20 विश्वकपमा नेपालको पहिलो जित। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मंसिर 17 गतेदेखि हुने आफ्नो यस पटकको औपचारिक चीन भ्रमणका क्रममा कुनै ऋण सम्बन्धी सम्झौता नहुने स्पष्ट पारेका छन्। आसन्न चीन भ्रमणका सम्बन्धमा आज पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्रमन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट पारेका हुन्। हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौं। ऋणको पासोमा पार्न ऋण लिइँदैछ भनेर गरिने अनावश्यक हल्लामा हामी लाग्नु हुँदैन। चीनसँग हाम्रो लामो र मित्रवत सम्बन्ध छ। दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागि हो। प्रधानमन्त्री ओलीले भने, हामी पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हितसहितको राष्ट्रहितलाई सर्वोपरि प्राथमिकतामा राख्छौं। त्यसकारण यो भ्रमण सफल हुन्छ। सरकारमा रहेका नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा भ्रमणका विषयमा विवाद छ भनेर भ्रम फिजाउनुको कुनै अर्थ छैन। विश्व शान्ति र नेपालको हितमा बाहेक हामी अरू कुनै काम गर्दैनौं। म साथीहरूलाई यसमा ढुक्क हुन आग्रह गर्दछु। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले अर्का छिमेकी भारतसँग पनि उस्तै मित्रवत सम्बन्ध रहेको स्पष्ट गर्दै दुई देशको मैत्री सम्बन्धको लाभ नेपालको आर्थिक विकासमा हुने गरी लिन सक्नुपर्नेमा जोड दिए। उनले नेपालका कार्यकारी प्रमुखको औपचारिक भ्रमण पहिला कुन मुलुकबाट गर्ने भन्ने यहाँको आवश्यकता र निर्णयका आधारमा हुने भएकाले यस्ता विषयलाई कुनै देशविरुद्ध कार्डका रूपमा कसैले लिन नहुने आग्रह गरे। छलफलमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले विगतमा पहिला चीन भ्रमण गरेर परम्परा तोडेको बताउँदै आफूले चीन कार्ड खेल्न खोजेको भन्ने आशयले नभई मुलुककै राजनीतिक उतारचढावका विषयमा कार्ड खेल्न नहुने भनी अभिव्यक्ति दिएको स्पष्ट गर्नुभयो। उहाँले गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिए। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले चीन भ्रमणका सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृहकार्य भइरहेको छ र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने बताइन्। उनले यस विषयमा दुई दलमा बाहिर आए जस्तो कुनै विवाद नरहेको बताइन्। छलफलमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ उपत्यका बाहिर रहेका कारण अनुपस्थित हुनुहुन्थ्यो भने पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल, मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व परराष्ट्रमन्त्रीहरू ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ, भेषबहादुर थापा, एनपी साउद, महेन्द्रबहादुर पाण्डे, डा प्रकाशचन्द्र लोहनी, डा विमला राई पौड्याल लगायत सहभागी थिए।
नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई लाई अनुदानमा अघि बढाउनु पर्ने बताएका छन्। सोमबार जनकपुर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै देउवाले बीआरआईलाई ऋणमा नभई अनुदानमा अघि बढाउनु पर्ने पार्टीको निर्णय रहेको बताएका हुन्। उनले भारतका साथै चीन पनि मित्र राष्ट्र भएकाले प्रधानमन्त्री चीन भ्रमणमा जानु सकारात्मक कुरा भएको धारणा राखे। प्रधानमन्त्री चीन भ्रमण सफल हुने देउवाको विश्वास छ। उनले अहिलेको सरकारलाई सहज रूपमा अघि बढाउन कांग्रेसको पूर्ण साथ र समर्थन रहेको स्पष्ट पारे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले चीन भ्रमणका क्रममा देशको हित र विकासका पक्षमा काम गर्न सुझाव दिएका छन्। सोमबार बिहान सिंहदरबारमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलपछि उनले देशको हित र विकासको पक्षमा छलफल गर्न सुझाव दिएको बताएका हुन्। उनले भने, देशको हितमा ध्यानमा राखेर छिमेकीहरूका मनमा कुनै किसिमका शंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखेर उहाँहरूको संवेदनशीलतालाई पनि बुझ्नुपर्छ। तर विश्वास के गर्नुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा उभिन्छ। कुनै पनि छिमेकी मुलुकका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइँदैन। यस अर्थमा हामी संसारका सबै देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौं। नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरा ध्यानमा राखेर सबैसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौं। उनले बीआरआई परियोजना राष्ट्रको हितमा रहेको भन्दै यसलाई स्वीकार गर्नुपर्ने बताए। बीआरआईको बारेमा स्वाभाविक रूपमा स्वीकार गर्दै आएको हो, स्वीकार गरिन्छ। बीआरआई नेपालको हितको विरुद्धमा छैन। नेपाल जस्तो देशले लाभ लिनुपर्छ। लाभ लिने कुरामा सबैसँग समधुर सम्बन्ध राखेका छौं। बीआरआईलाई अघि बढाउनुपर्छ। प्रधानमन्त्री ओली यही मंसिर 17 गते चीन भ्रमणमा जाँदैछन्। भ्रमणलाई उपलब्धिमूलक बनाउने तयारी स्वरूप प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग आज छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अगाडि परराष्ट्र मन्त्री आरजू राणा देउवा चीन जाने भएकी छिन्। उनी प्रधानमन्त्रीको चीन भ्रमण तयारीका लागि चीन जान लागेकी हुन्। आफू बुधबार पछि चीन जान लागेको सोमबार प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलका क्रममा जानकारी गराएकी छिन्। म यो भ्रमणको पूर्व तयारीको लागि 2 दिनपछि जाँदैछु, उनले भनिन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनी मंसिर 13 गते बेइजिङ जाने तयारीमा छिन्। उनले 14 गते समकक्षी वाङ यीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका तय गरिसकेको छ। प्रस्तावित तालिका अनुसार प्रधानमन्त्री ओली मंसिर 17 गते चीन भ्रमणमा जानेछन्। प्रस्तावित तालिका अनुमोदन गर्न आज साँझ 5 बजे मन्त्रीपरिषद बैठक बोलाइएको छ। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको घटनामा सरकारी वकिलको कार्यालयले एसपी कमल थापामाथि थप अनुसन्धान गर्नुपर्ने औल्याएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को प्रतिवेदनका आधारमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु शाहीसहित 6 जना विरुद्ध मुद्दा दायर गर्दै एसपी थापाको हकमा थप अनुसन्धान गर्नुपर्ने सरकारी वकिल कार्यालयले औल्याएको हो। ललितपुर सहकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता भरत कुमार मैनालीले थप अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएको बताए। एसपी थापासहित अन्य व्यक्तिमाथि थप अनुसन्धान गर्न भनेका छौं, मैनालीले भने। यो विषय अभियोग पत्रमा पनि उल्लेख गरेका छौं। मैनालीले भने जस्तै जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले तयार पारेको अभियोग पत्रमा पनि यस विषयमा उल्लेख गरिएको छ। अभियोग पत्रमा प्रतिवादी ताज इस्लाम, एसपी कमल थापा, भगवती थापा, खुसी रसाइली र अनिसा कार्कीको हकमा घटना विवरण कागज मिसिलमा संलग्न हुन आएको देखिन्छ। उनीहरूको संलग्नताको सम्बन्धमा थप प्रमाण खुली आएका बखत थप अभियोग पत्र पेश हुने बेहोरा समेत अनुरोध छ उल्लेख गर्दै थप मुद्दा लैजाने बाटो खुल्ला राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक आह्वान गरेका छन्। उनले आज साँझ 5 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बैठक आह्वान गरेका हुन्। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री ओली यही मंसिर 17 गतेदेखि चीन भ्रमणमा जाने तयारीमा छन्। यही तयारी स्वरूप उनले आज पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, मन्त्रीहरू लगायतसँग छलफल समेत गरेका छन्। छलफल लगत्तै प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद बैठक बोलाएका हुन्। मन्त्रीपरिषद बैठक बोलाइएपछि आज सचिवहरूसँग गर्ने भनिएको त्रैमासिक समीक्षा भने स्थगित गरिएको छ।
परराष्ट्र मन्त्रालयले तयार पारेको प्रस्तावित भ्रमण तालिका अनुसार प्रधानमन्त्री ओली मंसिर 17 गते बेजिङ प्रस्थान गर्नेछन्। 18 गते चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्नेछन्। सोही क्रममा दुई देशबीच सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत हुनेछ। यसैगरी मंसिर 19 गते बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने, नेपाली तथा चिनिया उद्योगी व्यवसायीहरूसँगको छलफलमा सहभागी हुने र 20 गते स्वदेश फर्किने गरी प्रधानमन्त्रीको भ्रमण तालिका प्रस्ताव गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्रालयका सचिवहरूसँग गर्ने भनेको त्रैमासिक समीक्षा छलफल स्थगित भएको छ। प्रधानमन्त्री ओलीले आज दिउँसो 2 बजे सिंहदरबारमा सबै मन्त्रालयका सचिवहरूसँग छलफल गर्ने कार्यक्रम थियो, तर प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण उक्त छलफल स्थगित गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजै 2 बजेका लागि तय गरिएको त्रैमासिक समीक्षा बैठक पनि स्थगन भएको छ। काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र इमेल र हुलाक मार्फत सत्तारूढ दल नेकपा एमालेलाई पठाइएको छ। पार्टी केन्द्रले पत्र बुझ्न नमानेपछि आइतबार नै इमेल र हुलाक मार्फत एमालेलाई पत्र पठाइएको मेयर बालेन शाहको सचिवालयका एक सदस्यले अनलाइन खबरलाई जानकारी दिए। एमाले गत शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गर्ने क्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै महानगरले सोही दिन 1 लाख जरिवाना तोकेको थियो। उक्त जरिवानाको पत्र पुर्याउन हिजो आइतबार महानगरको टोली आफै पार्टी कार्यालय पुगेको थियो। यद्यपि उक्त कार्यक्रमको आयोजक पार्टी केन्द्र नभएको भन्दै पत्र बुझ्न अस्वीकार भएको थियो। हिजो नै इमेल र हुलाक मार्फत हामीले जरिवानाको पत्र पठाएका छौं, ती सदस्यले भने, कुनै रेस्पोन्स आएको छैन। एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा जागरण सभा आयोजना गरेको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको पत्रमा उल्लेख गरेको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कुन देशको भ्रमण पहिले गर्ने भन्ने विषयमा नअल्झिन प्रधानमन्त्री केपी शर्मालाई सुझाव दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँगको सामूहिक छलफलमा नेपालले जुन देशले पहिले निम्ता दिन्छ त्यही देशको भ्रमण हुनुपर्ने बताए। यो देशको भ्रमण पहिले गर्ने, त्यो देशको भ्रमण दोस्रो गर्ने भन्ने यो टन्टाबाट मुक्त हुनुपर्यो। जसले पहिलो निम्तो दिन्छ त्यही जाने छलफलमा राखेको विषयवस्तुबारे पूर्व प्रधानमन्त्री नेपालले भने। प्रधानमन्त्री ओली यही मंसिर 17 गते चीन भ्रमणमा जाँदैछन्। त्यही भ्रमणको तयारी अन्तर्गत प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँगको सामूहिक छलफल गरेका हुन्। कास्की जिल्ला अदालतबाट अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ लैजाने तयारी भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत दुरुपयोगमा पनि अनुसन्धानका लागि रवि लामिछाने लगायत विरुद्ध पक्राउ अनुमति जारी भएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि मोचिएर पक्राउ पुर्जी समेत जारी भएका लामिछानेलाई बयान गराएर बुटवलबाट कार्तिक 30 गते पोखरा ल्याइएको थियो। अब स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बयानका लागि काठमाडौँ लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। चितवनको सहारा बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनमा पनि रविसहित 10 जना विरुद्ध 7 मंसिरमा पक्राउ अनुमति जारी भएको छ। सहकारी समस्याबारे छानबिन गर्न गठित विशेष संसदीय छानबिन समितिले रविको संलग्नता देखाएका र सिफारिस गरेका सबै सहकारीमा उनी विरुद्ध जाहेरी दर्ता हुने र पक्राउ पुर्जी जारी गर्ने क्रम चलिरहेको छ। बुटवलबाट बयान गराएर पोखरा ल्याइएका रविलाई काठमाडौँ पुर्याउने र त्यसपछि बयानका लागि चितवन लैजाने प्रहरीको तयारी छ। अहिले दोषी भए भनेर निराश हुनुपर्ने अवस्था छैन, भोलि निर्दोष हुन सक्नुहुन्छ। यो प्रक्रियालाई चाहिँ सघाउनु पर्यो, न्यायाधीश बेलबासेको आग्रह थियो।
अहिले दोषी भए भनेर सोचिहाल्न पनि पर्दैन, अहिले निर्दोष छु भनेर भनिहाल्न पनि पर्दैन। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहँदा 90 दिन हिरासतमै राख्न सकिने व्यवस्था छ। पोखरामा रवि विरुद्ध अभियोग दर्ता भएर उनी धरौटीमा छुटे भने पनि अनुसन्धान भइरहेका अरू ठाउँमा उनलाई उपस्थित गराउनुपर्छ। आफूलाई लामो समय थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीको तयारी बुझेका पूर्व गृहमन्त्री लामिछानेले आइतबार कास्की जिल्ला अदालतमा थुना बाहिर रहेर अनुसन्धानको दायरामा रहने सुविधाको माग गरे। कपिलवस्तुमा प्रहरीले बाघको छालासहित एकजनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले शिवराज नगरपालिका 2 हल्लानगरबाट बुटवल उपमहानगरपालिका 5 गोलपार्कका 41 वर्षीय विष्णु प्रसाद भट्टराईलाई नियन्त्रणमा लिएको हो। करुणा रेस्टुरेन्ट एन्ड लजको काउन्टरको बाहिरी बरन्डामा आइतबार साँझ शंकास्पद अवस्थामा उभिएका भट्टराईलाई खानातलासी गर्दा सेतो प्लास्टिकको बोरामा पाटे बाघको छाला भेटिएको प्रहरीले जनाएको छ। उक्त छालाको लम्बाइ 6 फिट रहेको छ। छालासँगै 4वटा दारा, चारै खुट्टाको पन्जाका नङ्ग्रा र पनि रहेको प्रहरीले जनाएको छ। छालामा गोली लागे जस्तो देखिने 3वटा सानो प्वाल रहेको प्रहरीको भनाइ छ। प्रहरीले पक्राउ परेका भट्टराईलाई सोमबार डिभिजन वन कार्यालय चन्द्रौटा पठाएको छ। राहदानी सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने भएको छ। राहदानी विभागले सूचना जारी गर्दै सेवा पूर्ण रूपमा सञ्चालनमा ल्याउन 1-2 साता लाग्ने अनुमान गरिएको बताएको हो। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस प्रवेश गरेको निष्कर्ष निकाल्दै विभागले त्यसलाई फैलिन नदिन सेवा बन्द गर्नु परेको स्पष्टीकरण दिएको छ। राहदानी विभागबाट आंशिक रूपमा भने सेवा प्रारम्भ गरिएको विभागले जनाएको छ। विभागका अनुसार 1-2 दिनभित्रमा नयाँ आवेदन फारम भर्नका लागि बुकिङ खुला गरिनेछ। भाइरस देखा परेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी पर्याप्त सतर्कता अपनाइएको र सेवाग्राहीको डाटा सुरक्षित रहेको विभागको भनाइ छ। राहदानी सेवा बन्द हुँदा सेवाग्राही मर्कामा परेका छन्। आइतबार मात्रै सेवा बन्द भएपछि विभागमा सेवाग्राहीले नाराबाजी गरेका थिए। मुक्तिनाथ विकास बैंकको कोष प्रवर्धनमा मङ्सिर 20 देखि म्युचुअल फण्ड निष्कासन हुने भएको छ। मुक्तिनाथ म्युचुअल फण्ड 1 मा लगानी गर्न इच्छुकले आवेदन दिन सक्नेछन्। अंकित मूल्य प्रति इकाइ 10 रुपैयाँका दरले कुल 10 करोड इकाइ निष्कासन हुनेछ, जसमध्ये कोष प्रवर्धक र योजना व्यवस्थापकलाई छुट्याएर बाँकी रहेको 8 करोड 50 लाख इकाइ सार्वजनिक निष्कासन हुनेछ। सर्वसाधारणले छिटोमा मङ्सिर 24 गतेसम्म आवेदन दिन सक्नेछन्। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। 10 वर्षे अवधिको यस बन्दमुखी योजनामा न्यूनतम 100 इकाइ अर्थात् 1000 रुपैयाँ लगानी गर्न सकिनेछ। अधिकतम 1 करोड इकाइ खरिद गर्न सकिने मुक्तिनाथ क्यापिटलले जनाएको छ। बन्दमुखी योजना भएकाले यो सेयर बजारमा सूचीकृत भई कारोबार हुनेछ। हाल बजारमा विभिन्न नामका 36 योजनाहरू सूचीकृत छन्। यी मध्ये कतिपय योजना बजारमै 10 रुपैयाँ भन्दा न्यून मूल्यमा पनि पाइने गरेको छ। स्रोत नखुलेको 62 लाख रुपैयाँ सहित 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश जिल्ला जालौनका 40 वर्षीय विजय सिंह कुशवाहा, भारतकै गोरखपुरका 26 वर्षीय प्रशान्त पाठक, भारत राजस्थान चितौरगढका 32 वर्षीय राहुल कुमार मान्डावत छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले पक्राउ गरेको हो। मकवानपुरका एसपी विश्वराज खड्काका अनुसार काठमाडौँबाट हेडौटातर्फ आउँदै गरेको बा प्र 03001 ज 0765 नम्बरको इभी माइक्रोबाट उनीहरूलाई पक्राउ गरिएको हो। कुशवाहाबाट युएस डलर 12,000, पाठकबाट युरो 14,000 र मान्डावतको साथबाट 20 युएस डलर हजार बरामद भएको छ। बरामद रकम नेपाली रुपैयाँ 62,90,035 बराबर छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोकमा चोरी भएको छ। अन्नपूर्ण चोकमा डेरा गरी बस्ने नुवाकोटको ककनी गाउँपालिका 4 घर भएक उर्मिला लामाको कोठामा चोरी भएको हो। उनको कोठाबाट नगद 2,50,000 र सुनका विभिन्न गरगहना गरी 9 लाख रुपैयाँ बराबरको चोरी भएको प्रहरीले जनाएको छ। आइतबार चोरी भएको घटनाको अनुसन्धान प्रहरीले सुरु गरेको छ।
काठमाडौँ महानगरपालिकाले यस वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कुनै पनि कार्यक्रम र गतिविधि नगर्ने भएको छ। राज्यले कुनै सहयोग नगर्ने र 16 दिनसम्म मात्र अभियान चलाउँदै उपलब्धि नहुने भन्दै यस वर्ष लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कुनै पनि कार्यक्रम नगर्ने महानगरपालिकाले जनाएको छ। हिंसारहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। 10 डिसेम्बरसम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नाराका साथ सुरु भएको छ। तर महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले 16 दिन मात्र अभियान चलाउनु देखावटी हुने टिप्पणी गरेका छन्। प्रवक्ता मानन्दरले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका लैङ्गिक हिंसा विरुद्धका कार्यक्रममा राज्यका अन्य सम्बद्ध निकाय र पदाधिकारीहरूबाट अपेक्षित सहयोग प्राप्त हुन नसकेको पृष्ठभूमिमा देखावटी रूपले कृत्रिमता प्रदान गर्ने गरी 16 दिनलाई मात्र लैङ्गिक हिंसा विरुद्धको अभियानका नाममा कार्यक्रम सञ्चालन गर्नु नाटकीय हुने र नैतिकताका आधारमा समेत जायज मान्न सक्ने भएकाले यस वर्षको उक्त अभियान अन्तर्गत कुनै पनि कार्यक्रम तथा गतिविधिहरू काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालन नगरिने तर लैङ्गिक हिंसा विरुद्धका वार्षिक कार्यक्रमहरू भने निरन्तर सञ्चालन गरिने विज्ञप्तिमा उल्लेख छ। यस अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले वर्षभर लैङ्गिक हिंसा विरुद्धमा कार्य गर्ने गरी आवश्यक नीति, कानून, कार्यक्रम र बजेट तर्जुमा गरी सञ्चालन गर्दै आइरहेको जनाएको छ। काठमाडौँ महानगरमा बालापनको रक्षा, भविष्यको सुरक्षा कार्यक्रम सञ्चालनमा छ। यस कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जोखिममा परेका, विशेष संरक्षणको आवश्यकता भएका र घरेलु बाल श्रमिकका रूपमा श्रम शोषण तथा यौन शोषणमा परेका बालबालिकाको उद्धार गर्दै आएको छ। उनीहरूका लागि अस्थायी संरक्षण, स्वास्थ्य उपचार, कानूनी उपचार, शैक्षिक सुविधा पनि उपलब्ध गराइरहेको महानगरपालिकाले जनाएको छ। तर आफ्ना कार्यक्रममा राज्यबाट असहयोग भएको महानगरपालिकाको गुनासो छ। दाङको लमहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको बागचौर नगरपालिका 3 घर भई हाल तुलसीपुर 9 बेलुवा बस्ने 30 वर्षीय लीलाराम डाँगी रहेको इलाका प्रहरी कार्यालय लमहीका इन्सपेक्टर रकम खड्काले जानकारी दिए। लमही बजारबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 7 प 4954 नम्बरको मोटरसाइकल रातो डाँडामा रहेको प्रहरीको ब्यारिकेडमा ठोक्किएर आज बिहान 4 बजे दुर्घटना हुँदा मोटरसाइकलको पछाडि सवार डाँगीको मृत्यु भएको थियो। उनलाई उपचारका लागि लमही अस्पतालमा लगिएकोमा प्रहरीले मृत घोषणा गरेका थिए। मोटरसाइकल चालक रोशन बिकको अवस्था सामान्य छ। उनलाई वडा प्रहरी कार्यालय लमहीले नियन्त्रणमा लिएको छ। नोम पेन, कम्बोडिया। 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सन्देश हुन मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सन्देश हुन सेनसँग शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री सन्देश हुन मानेटसँग कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्वपूर्ण विषयहरूमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले नेपालको बुद्धको जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिए। यसले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साहन गर्ने सभामुख घिमिरेको विश्वास छ। नेपाल र कम्बोडिया बीच 2075 सालमा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिक बीच आदान प्रदानका कार्यक्रमलाई बढावा दिनेबारे छलफल भएको थियो। सभामुख घिमिरेले नेपाल भ्रमणको लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा दिएका छन्। प्रधानमन्त्री मानेटले साना राष्ट्रहरूको सहकार्यका लागि सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPTP को अन्तर संसदीय सभा उत्कृष्ट मञ्च भएको बताउँदै आफू समय मिलाएर नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरे। भेटलाई दुई देशबीचको आर्थिक, सांस्कृतिक र कूटनीतिक सहकार्यलाई थप सुदृढ बनाउने महत्वपूर्ण अवसरको रूपमा हेरिएको छ। सभामुख घिमिरेले आइतबार साँझ नै माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग भेट गर्नुभएको छ। कम्बोडिया पिपल्स पार्टी मुख्यालयमा भएको भेटका क्रममा दुवै पक्षले दुई देशका विधायिकाबीच सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको थियो। भेटमा दुई देशबीचको दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ बनाउने, संसदीय अभ्यास, क्षेत्रीय सहयोग र साझा चासोका विषयमा सहकार्यको सम्भावनाबारे छलफल भएको थियो। सभामुखले नेपाली शान्ति प्रक्रियाको अद्वितीय सफलताको अनुभव बाँड्दै दुवै देशले साझा हितका क्षेत्रमा थप समझदारी र साझेदारी गर्न सक्ने धारणा राख्नुभएको थियो। सभामुख घिमिरेले शनिबार साँझ कम्बोडियाको राष्ट्रिय सभाका अध्यक्ष सम्देश मोहा रथस्पिथिका थिपादे खोन सुधारीसँग भेट गरेका थिए। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नोम पेन पुगेका सभामुखले आइतबार सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गरेका थिए। सभामुख मंगलबार साँझ स्वदेश फर्कने कार्यक्रम छ। चितवनको नारायणगढ मुगलिन सड़क खण्डको 9 किलो भन्ने स्थानमा आइतबार बेलुकी भएक नाको आज मृत्यु भएको छ। मृत्यु हुनेमा कालिका नगरपालिका 3 का सावित्री पोखरेलका 8 वर्षीय छोरा आरम्भ पोखरेल छन्। उनको आज बिहान 5 बजे पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। गत शनिबार कालिका 4 स्थित चित्रवन स्कुलका विद्यार्थीहरू उपरदानगढीमा पिकनिक गएर फर्किँदै गर्दा उनीहरू सवार मधेस प्रदेश 03011 क 2677 नम्बरको बस कालिका 9मा दुर्घटना भएको थियो। बस दुर्घटनामा 28 जना घाइते भएका थिए। वातावरण विभागले ठोस तथा प्लास्टिकजन्य फोहोर नजलाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यका लगायतका स्थानमा वायु प्रदूषण बढेपछि विभागले सूचना जारी गरी फोहोर नजलाउन भनेको हो। विगत केही हप्तादेखि नेपालको तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको पाइएको छ। वातावरण विभागका अनुसार आज बिहान 7 बजे काठमाडौँको रत्नपार्क क्षेत्रको वायु गुणस्तर सूचकाङ्क 151 पुगेको छ। यो अस्वस्थकर अवस्था हो। यसैगरी चितवनको भरतपुरका 141, भक्तपुरको 121, धनकुटामा 91, नेपालगञ्जमा 68 र काठमाडौँको शंखपार्कमा 52 AQI छ। वायु गुणस्तर सूचकाङ्क 0 देखि 50 हुँदा राम्रो, 51 देखि 100 सम्म मध्यम, 101 देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। 151 देखि 200 सम्म अस्वस्थ, 201 देखि 300 सम्म निकै अस्वस्थ तथा 301 भन्दा माथि भएमा खतरनाक तह पुगेको संकेत गरिन्छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा एवं श्वास प्रश्वास र मुटुका बिरामी, गर्भवती महिलालाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। विभागका अनुसार वायु प्रदूषणको मुख्य कारणको रूपमा उद्योग, कलकारखाना र सवारी साधनबाट निकासन हुने धुवाँ, वन डढेलो, खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउने, घरबाट निस्कने धुवाँ, सडक तथा निर्माणस्थलबाट उड्ने धुलो आदि हुन्। विभागले ठोस तथा प्लास्टिकजन्य फोहोर तथा कृषिजन्य अवशेष नजलाउन, सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कलकारखाना तथा भान्सामा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सडक तथा निर्माण स्थलहरूबाट उड्ने धुवाँ धुलोको यथोचित नियन्त्रण गर्न अनुरोध गरेको छ। विभागले देशभरका स्टेशनहरू मार्फत वायु प्रदूषण मापन गर्दै आएको छ। निर्वाचन आयोगले उपनिर्वाचनको प्रचारका क्रममा तोकिएको भन्दा बढी सवारी साधन र लाउड स्पिकरको प्रयोग भएको भन्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। आयोगको आइतबारको बैठकले निर्वाचन कानून तथा आचार संहिता विपरीतका कार्य नगर्न तथा नगराउन पुनः सचेत गराएको हो। स्थानीय तहको उपनिर्वाचनका लागि निर्वाचन प्रचार प्रसारको अवधि सुरु भई राजनीतिक दल तथा उम्मेद्वारबाट निर्वाचन प्रचार प्रसार भइरहेको उल्लेख गर्दै आचार संहिता पालना गर्न गराउन राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित निकायलाई निर्देशन दिइएको स्मरण गराएको छ। सवारी साधनमा लाउड स्पिकरको प्रयोग गरी निर्वाचन प्रचार प्रसार भइरहेको भन्ने सूचना प्राप्त हुँदा यस्ता सवारी साधन कब्जामा लिई आवश्यक कानूनी कारबाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिइसकिएकोले आचार संहिता विपरीत हुने यस प्रकारको कार्य नगर्नुहुन सम्बन्धित सबैमा पुनः स्मरण गराइन्छु, आयोगको निर्णयमा भनिएको छ। निर्वाचन प्रचार प्रसारको सिलसिलामा राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको संख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गर्न वा गराउनु हुँदैन भन्ने प्रावधान रहेको छ। उक्त प्रावधान विपरीत कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले रु 25,000 सम्म जरिवाना गर्न सक्ने आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिए। जरिवाना गर्ने अधिकारीले त्यसरी प्रयोग भएको सवारी साधन निर्वाचन अवधिभरका लागि कब्जामा लिन सक्ने कानूनी व्यवस्था रहेको सवारी धनी, चालक तथा सरोकारवाला सबैमा आयोगले जानकारी गराएको छ। यही मंसिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचन हुँदैछ। सोमबार शेयर बजारको परिसूचक नेप्से 15.83 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2683 अङ्कमा कायम भएको छ। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 7 अर्ब 72 करोडको कारोबार भएकोमा 6 अर्ब 34 करोडको भयो। कुल 169 कम्पनीको मूल्य बढ्दा 67को घट्यो भने 9को स्थिर रह्यो। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 2.27% बढ्यो। त्यस्तै बैंकिङ 0.11, विकास बैंक 1.21, होटल तथा पर्यटन 1.24, हाइड्रोपावर 0.44, लगानी 1.05, जीवन बीमा 0.23, माइक्रो फाइनान्स 0.19, निर्जीवन बीमा 1.27, अन्य 1.68 र व्यापार समूह 0.09% बढे। उत्पादन समूह 0.23% घट्यो। बेस्ट फाइनान्स र सुपरमादी हाइड्रोपावरको मूल्य 9.9% बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 9.8, स्वाभिमान लघुवित्तको 9.7, सप्तकोशी विकास बैंकको 9.6, विन्ध्यवासिनी हाइड्रोपावरको 8.5, एनएलजी इन्स्योरेन्सको 7.4, थ्री स्टार हाइड्रोपावरको 7.2% मूल्य बढ्यो। नादी ग्रुप पावरको 10% मूल्य घट्यो। जानकी फाइनान्सको 3.4 तथा मध्य भोटेकोशीको 2.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा नादी group power, best finance, Nepal finance, NRN infrastructure, Hathway investment company क्रमशः अगाडि रहे। सरकारले सुनको भन्सार दर घटाएको छ। भारतमा सुनको भन्सार कम रहेका कारण नेपालमा तस्करी बढ्ने आशंकासहित सरकारले भन्सार दर घटाएको हो। सुनको भन्सार दर 20%बाट 10%मा झार्ने मन्त्रिपरिषदको निर्णय आज मात्र विभागमा आइपुगेको भन्सार विभागका महानिर्देशक हरिशरण पुरासैनीले जानकारी दिए। यससँगै नयाँ दर कार्यान्वयनमा आएको उनले जानकारी दिए। चाँदीमा 15% भन्सार दर रहेकोमा 10%मा झारिएको छ। भारतबाट सुन तस्करी भएर नेपालमा नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको हो, उनले भने। सरकारले बजेट मार्फत 15% रहेका भन्सार दर 20 पुर्याएको थियो। उता भारतमा भने पूर्ण बजेट आउँदा भन्सार दर घटेको थियो। त्यसले नेपालमा सुन महँगो र भारतमा सस्तो हुन पुगेको थियो। यसले बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। औपचारिक प्रणालीबाट आउने सुनको परिमाणमा भारी गिरावट देखिएको छ। पाकिस्तानमा जारी ब्लाइन्ड क्रिकेट विश्वकपमा नेपालले पहिलो जित हासिल गरेको छ। सोमबार भएको आफ्नो तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले हराएको हो। नेपालले दिएको 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 20 ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनायो। अबसिन सेलाबले सर्वाधिक 53 रन बनाए। नेपालका सुनिल मगरले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए। त्यस्तै भरत थापा, सुनिल छेत्री र अमिस गुरागाईले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 228 रन बनायो। नेपालमा पदम बडाइलाले 51 बलमा अभिजित 92 रन बनाए भने नरेश चौधरीले 62 बलमा 72 रन बनाए। नेपाल पहिलो खेलमा श्रीलंका तथा दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। अब नेपालले भोलि दक्षिण अफ्रिकासँग खेल्न बाँकी छ। उक्त खेल जित्दै सेमिफाइनलमा स्थान बनाउने नेपाली टोलीको लक्ष्य हुनेछ।
नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइज क्लब काठमाडौँ गोर्खाजले अनुबन्धन गरेका डच खेलाडी माइकल लेभिटको नेपाल संयोग गजबको छ। 21 वर्षीय डच अलराउन्डर एकदिवसीय ओडीआई डेब्युदेखि टी20 I debut र अन्तर्राष्ट्रिय फ्रेन्चाइज सबैमा नेपाल जोडिएको छ। 19 जुन 2003मा जन्मिएका युवा ब्याटर लेभिटले त्रिवीस्थित किर्तिपुर मैदानमा नै ओडीआईमा डेब्यू गरेका थिए। 17 फेब्रुअरी 2024मा आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिवीस्थित किर्तिपुर मैदानमा ओडीआईमा नेपाल विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय ओडीआईमा डेब्यू गरे। तर उनको ओडीआई डेब्यू व्यक्तिगत र टिमको रूपमा भने खराब रह्यो। ओपनिङ ब्याटरको रूपमा डेब्यू गरेका लेभिट 0 रनमै आउट भएका थिए। जम्मा जम्मी 3 बलको सामना गरेका लेभिट सोमपाल कामीको बलमा क्याच आउट भएका थिए। त्यति बेला नेदरल्यान्ड्सले जम्मा 137 रनको टार्गेट दिएको थियो। 208 बल बाँकी छँदै 15.2 ओभरमै लक्ष्य भेट्टाएको नेपाल 9 विकेटले विजयी भयो। लेभिटको ओडीआई डेब्यू सुखद रहेन। यसको एक सातापछि 28 फेब्रुअरी 2024 त्रिकोणात्मक टी20 I सिरिजमा नेपाल विरुद्ध नै त्रिवी क्रिकेट मैदानमा उनले टी20 आईमा डेब्यू गरेका थिए। उनको ओडीआई र टी20 I debut Nepal विरुद्ध, त्यो पनि त्रिवीस्थित किर्तिपुर मैदानमै थियो। ओडीआई डेब्यू खराब रहे पनि टी20 I debut भने लेभिटका लागि सुखद रह्यो। 36 बल खेल्दै 54 रन जोड्ने क्रममा उनले 5 चौका र 3 छक्का हिर्काएका थिए। नेदरल्यान्ड्सका लागि उनले बनाएको 54 रन नै सबैभन्दा उच्च थियो। डेब्यूमै हाफ सेन्चुरी बनाएका लेभिटको टिमले त्यति बेला 2 रनको रोमाञ्चक जित निकालेको थियो। यति मात्रै होइन, नेपाल विरुद्ध खेलेको भोलिपल्टै किर्तिपुर मैदानमै 29 फेब्रुअरीमा लेभिटले नामिबिया विरुद्ध शतक नै हाने। 62 बलको सामना गरेका उनले 11 चौका र 10 छक्काको मद्दतमा 135 रन हानेका थिए। टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा एकै इनिङमा बढी रन हान्नेको उनी विश्वको सातौं पोजिसनमा छन्। डेब्यू गरेको दोस्रो खेलमै 135 रन बनाउने उनी पहिलो डच खेलाडी बनेका थिए। त्यति बेला उनले विश्व कीर्तिमान समेत राखेका थिए। युवा ओपनर लेभिट र साइब्रान्ड एंगलब्रेक्टको जोडीले विश्व कीर्तिमान बनाएको थियो। दोस्रो विकेटका लागि लेभिट र एंगेलब्रेक्टको जोडीले विश्व कीर्तिमान 193 रनको साझेदारी गरेको थियो। त्यति बेला यो नै टी20 आईमा दोस्रो विकेटका लागि भएको उच्च साझेदारी थियो।